सेवारो हजुरहरू सबैजनालाई धेरै धेरै सेवारो। आज चाहिँ हाम्रो पाकशालामा बनिने रेसिपीको नाम रहेको छ बफ अचार। अनि यसको लागि चाहिँ मैले यो बफलाई उसिनिसकेको छु। यसमा चाहिँ मैले पानी, नुन पानी र स्टार मसला लाएर उसिनेको। 3 सिटी लाउनु होला है, मिडियम हिटमा 3 सिटी लाएर अनि त्यो बाफलाई आफै रिलिज हुन दियो भने ठ्याक्क ठिक्क पाक्छ। त्योभन्दा धेरै लायो भने फेरि अलिक बढी पाक्यो भने यो केस्रा केस्रा छुट्टिन्छ के, अनि राम्रो हुन्न नि भरे अचार। अनि यो बफ भइहाल्यो, यो अदुवा भयो, यो लसुन। तपाईँलाई धेर खानु मन लाग्छ भने योभन्दा धेर लाउनु भए नि हुन्छ है अदुवा लसुन। अनि त्यस पछाडि भयो यो चाहिँ मैले अचारमा यसमा लाउनुको लागि खासमा योभन्दा अलिक खस्रो पिस्नुपर्ने, तर मैले चाहिँ अल्छी लागेर ब्लेन्ड गरिहालेँ। एकदम अलिक मसिनो भयो कि अलिक। यसको चाहिँ भरे बनाउँदाखेरि अलिक ठुल्ठुलो देखियो भने, टुक्रा टुक्रा देखियो भने चाहिँ राम्रो, अलिक राम्रो देख्दो रहेछ क्या अचार मिहिन धुलो भन्दा। यसमा चाहिँ मैले भुटेको तोरी अनि त्यसमा अलिकति म गरम मसलाहरू मिक्स गरेर रोस्ट गरेर त भुटेर अनि पिसेको। अनि यो भयो अदुवा लसुन होइन हौ, यो त कहाँ अदुवा लसुन हो त, जिरा धनियाँको धुलो हो यो, बेसार नुन कागती। औ मैले चिल्ली फ्लेक्स ल्याउनु बिर्सेछु, म चिल्ली फ्लेक्स पनि लिएर आउँछु। यो चाहिँ चिल्ली फ्लेक्स मैले यो चाहिँ घरमै बनाएको कि, घरमा त्यो गाउँबाट आउँछ नि, उता झापाबाट आएको खुर्सानीलाई सुकाएर कोही कोही खाइ नसकेर उब्रेको चाहिँ सुक्छ कि हो, तिनीहरूलाई चाहिँ अनि मैले चाहिँ खस्रो पारेर पिसेर राखेको। के के मलाई खानालाई मिठो हुन्छ, पिरो छ कि यो। अनि यसमा चाहिँ म भरे मसिनो अलिक धुलो हुन्छ नि खुर्सानी, त्यो लाउँछु, अर्को एक्स्ट्रा खुर्सानी लाउँदिनँ म। त्यस कारणले गर्दाखेरि यति हो आजको हाम्रो इन्ग्रिडियन्ट्स। ए तेल पनि ल्याउनु बिर्सेछु, तेल चाहिँ भरे एकैचोटि पकाउँदाखेरि देखाउँछु है त। ल जाउँ अब हामी चुल्हातिर लागौँ है त। ल अब हाम्रो चाहिँ तेल तातिन लाग्यो। यो तेल तातिएपछि तोरीको तेलमा बनाउनु होला है। तोरीको तेलमा बनायो भने मिठो हुन्छ कि अलिकति। यो कालो कराईमा धुवा उडेको देख्दैन कि। अघि मैले मेथी भन्न बिर्सेछु, मेथी फुराउने है सुरुमा। सधैँ मैले बनाउँदाखेरि अचार बनाउँदाखेरि चाहिँ म तारेर बनाउँथेँ है। काँचो मासुलाई म्यारिनेट गरेर राखेर अनि त्यसलाई चाहिँ मैले तारेर बनाउँथेँ। आज चाहिँ मैले त्यसलाई उसिनेर, मासुलाई फर्स्टमा उसिनेर अनि सिधा पकाउने, यसलाई नतार्ने है। ल एकैछिन यो खारियोस् है त। मेरो भुटेको तोरीको तेल सकिएछ कि, नत्र भुटेको भए त यस्तो खारिनु पर्दैन थियो कि। खारिन्ने खारिन्ने भन्छ हाम्रो बुहारीले। राई भाषामा खारिन्ने भनेको चाहिँ के पर्यो? खाऊ पो भन्यो कि जाऊ पो भन्यो कि बस पो भन्यो कि के पर्यो? खारिन्ने हुन्छ हो, त्यो खारिन्ने बेला भयो यो चाहिँ है। यो चाहिँ नेपाली खारिन्ने, राई खारिन्ने होइन। ल अब हाम्रो तेल तातियो। अब यसमा हामी लाउँछौँ मासु। यो मासुलाई चाहिँ बिस्तारै टाइम लगाएर चलाउँदै चलाउँदै आगो मिडियम हिटमा राखेर आरामले चलाउँदै सबै रातो बनाउनु पर्छ है। किनभने आगो ठुलो भयो भने बाहिर बाहिर रातो हुन्छ, भित्र पानी सुक्दैन। यसलाई चाहिँ मजाले पानी सुकाउनु पर्छ है। अब आरामले हतार नगरिकन आफ्नो सुरमा यसलाई छोडिदिनु पर्छ। त्यस कारणले गर्दाखेरि ल बिस्तारै पालै पालो सबलाई एउटै बेगर सबै यो रातो हुनुपर्छ के। ल अब चाहिँ हाम्रो आधा आधा पाक्यो है, आधा बाटोमा आइपुग्यौँ हामीहरू। अब यसलाई चाहिँ यस्तो रुँगिबस्नु पर्दैन, एकछिन चलाउने अनि छोडेर आफ्नो के के अरू कामसाम गरेर आएर चलाउँदाखेरि पनि हुन्छ के, रुँगिबस्नु चाहिँ पर्दैन, एकछिनले आउँछ के, नन स्टप चलक्क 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 चलक्कै गर्ने चाहिँ।
ल अब फेरि म जान्छु उता मेरो काम गर्नु अरू अरू। ल अब हाम्रो यतिको रातो भयो। अब यसमा लाउने फर्स्टमा अदुवा लाउने, किनभने अदुवा चाहिँ अलिक पानी पानी हुन्छ कि अदुवामा चाहिँ। अनि अदुवा लाएर एकछिनमा ल अदुवा लायो। अब यसमा नुन थप्ने। तपाईँले अब सुरुमा उसिन्दाखेरि कम नुन लाउनु भएको थियो भने यो टाइममा तपाईँले नुन पनि लाउनु होला, किनभने अब अमिलो पिरो पनि लाइन्छ नि त, त्यसले गर्दाखेरि अलिक नुन चाहिँ लाग्ने गरी लाउने कि, लाग्ने लाग्ने गरी होइन, लाग्ने गरी। अब चाहिँ नछोड्नु होला ल, यसलाई सँगसँगै बसेर, किनभने अब यो लाए बित्तिकै एकछिन चलाएर अब हामीले लाउनुपर्छ यसमा, एकैछिन भुट्नुपर्छ कि यो अदुवालाई। अब 2 मिनट भयो है यो मैले अदुवा लगाएको। अब यसमा लगाइदिन्छु म लसुन। अब चाहिँ लगभग तुरुन्तै तुरुन्तै लगाएको लगाएकै गर्नुपर्छ कि ऊहरू इन्ग्रिडियन्ट्सहरू थपेको थपेको लाने हो कि। यही बेलामा कागती पनि निचोरेर रेडी बनाएर राख्नु होला, रस निकालेर। ल अब यसलाई 3-4 मिनट 5 मिनट भुटौँ न अब यसलाई है। 5 मिनट भुट्यो भने ठ्याक्क यो लसुन पनि अलिक रातो रातो हुन्छ, अदुवा पनि ठिक्क हुन्छ। अब यो चाहिँ मेरो छिटै खाने अचार हुनाले त्यस्तो रातो बनाइनँ मैले मासु है। अनि तपाईँले चाहिँ अलिक समयसम्म राखेर खाने हो भने चाहिँ मासुलाई अलिक रातो बनाउनु होला है। हाम्रो चाहिँ यो अब केटाकेटीलाई मनपर्ने हुनाले छिटो सकिन्छ। अब चाहिँ तपाईँले आगोलाई अलिक हिट बढाइदिनु। यो ऊ चाहिँ लसुनहरू चाहिँ खासै बाहिर बाहिर मात्रै पाके, भित्र बाहिर पाक्दा भित्र पनि पाक्छ कि, खासै त्यो ऊ पर्दैन यो लसुनलाई चाहिँ। ल अब हामी निचोर्छौँ कागती यति बेरमा। ल अब हाम्रो चाहिँ अचारको स्वरूप यस्तो भयो। अब 5 मिनट भन्दाखेरि टाइमर राखेर 5 मिनटै राख्नु पर्दैन कि, हजुरहरूले बनाउँदाखेरि अलिकति यस्तो हेरेर अलिक यो ड्राई हुन्छ नि अदुवा लसुन हो, त्यतिको भएपछि चाहिँ तपाईँहरूले अरू मसलाहरू अब एड गर्नु थाल्ने। पानी पऱ्यो क्या हो? ओ my goodness, पानी पऱ्यो। अब मैले अघि भर्खर त्यहाँनिर उमा मल लगाएको होइन फुलहरूमा, देख्यो नि। म त के गर्नु, इन्द्रलाई पनि बसेर झगडा गर्नु पाए पनि पलेटी कसेर चौतारामा बसेर झगडा गर्नु। ल सुरुमा म लाउँछु यो चाहिँ जिरा धनियाँको धुलो है। अब चाहिँ ननस्टप चलाउने है, आगो फेरि यसलाई मिडियममा लाने, अनि त्यहाँदेखि ननस्टप, किनभने अब यसलाई मसलाहरू धेरै यो, किनभने यो मसला चाहिँ मैले भुटिसकेको हुनाले धेरै पाक्नु पर्दैन के। यो उमा अलिकति उ गर्नेमा दलिने मात्रै हो अचारमा, त्यो भित्रभित्रसम्म पस्नु पर्दैन। अब त्यो लगाएपछि मैले लाएँ यो अलि यो भनेको चाहिँ नि मैले तोरीहरू पिसेर लगाएको कि, तर यो मैले धेरै मसिनो बनाइ पठाएछु बनाउँदा बनाउँदै, त्यसले गर्दाखेरि म एकदम दुःखी भएको छु है। अब यो टाइममा तपाईँहरूले यो अचारमा चाहिँ चिकन मसला, चिकन सुपको धुलोहरू, त्यो चिकन क्युबलाई धुलो बनाएर पनि लाउन सक्नुहुन्छ, तर म चाहिँ लाउँदिनँ। अलिकति अजिनोमोटो पनि लाउन सक्नुहुन्छ, तर म चाहिँ केही लाउँदिनँ। यो मासु मलाई यतिकै मिठो लाग्छ के, यतिकै मिठो हुन्छ, मलाई मात्रै होइन सबलाई मिठो लाग्छ मासु है। यो मासु यतिकै मिठो हुनाले अब यसमा लाउँछौँ हामीहरू यो चाहिँ भयो चिल्ली फ्लेक्स, अनि सँगसँगै लाउने धुलो खुर्सानी। अब यति लाएपछि मेरो नाकमा अघि यो चाहिँ कागतीको रस है, निचोरेर रेडी गरेर राख्ने, अनि सरर लाउने। अब चाहिँ ननस्टप चलाउने, सबै कागती चाहिँ लाग्नु पऱ्यो नि त। अब यो छोड्यो भने चाहिँ, चलाएन भने चाहिँ टाँसिन्छ क्या मुनि, मसलाहरू डढ्छ नि त मुनिपट्टि बसेर। त्यस कारणले गर्दाखेरि त्यसलाई डढ्न नदिनको लागि चाहिँ यसलाई ननस्टप चलाएको चलाएकै गर्ने। ल अब एकैछिनमा यो कागतीको रस सुकेपछि हिट अफ गरिदिने। ल दामी देखेको छ है। मेरो आफ्नै आँखाले हेर्दाखेरि चाहिँ अब भिडियोमा त्यस्तो राम्रो नआउन सक्छ, त्यसले गर्दाखेरि मलाई यो भिडियोमा अर्कै आउँछ, यो रियलमा अर्कै आउँछ नि, मलाई एकदम रिस उठ्छ क्या त्यो चाहिँ। नराम्रोलाई राम्रो आए त हुन्थ्यो, राम्रो कलर पनि भिडियोमा कस्तो फुङ्गो ओढेको खलपत्रै कलर आउँछ क्या, अनि एकदम रिस उठ्छ कि मलाई। अनि केही बेढङ्गै नै रहेछ भन्छ नि मान्छेले होइन। ल अब यो हेर्नु न, अचारमा यस्तो टाँसिएको, यो मसलाहरू टाँसिएको देख्छ नि, एकदम म राम्रो लाग्छ क्या यो मलाई। त्यस कारणले गर्दाखेरि ल अब हाम्रो फाइनल अचारको फाइनल लुक चाहिँ यस्तो भएछ है। अब यसलाई ग्यास अफ गरिदिएर सेलाउन दिने, अनि टक्क सिसाको बोतलमा भरेर बाहिर राख्नु भए पनि हुन्छ, तर अलिक लामो समय राख्ने विचार छ भने चाहिँ हजुरहरूले फ्रिजमा राख्नु होला। किनभने यो मैले मासु यो मेरो फ्रिजमा नराखी हुँदैन, किनभने मैले त्यस्तो ड्राई हुने गरी भुटेको छुइनँ कि, मासु मजाले खादिनु त खादिएको छ, त्यही पनि त्यो भित्रसम्म चाहिँ पानी सुक्ने गरी भुटिनँ नि त मैले, त्यो छिटै सकिन्छ भन्ने हिसाबले सोचेर। अब चाहिँ नाक चिलाउन थाल्यो है, खुर्सानी डढ्न थाल्यो। ल यस्तो भयो क्या हाम्रो अचार है। अहिले म बोतलमा हालेर देखाउँछु। अब यसलाई सुक्नुलाई टाइम लाग्छ नि। ल हाम्रो अचार चाहिँ यस्तो भयो है, सेलाएर अब रेडी बोतलमा हाल्नुको लागि। अनि छिटो मिठो छिटो खानको लागि चाहिँ धेरै दिन चाहिँ होइन, हप्ता 10 दिन फ्रिजमा राख्यो भने, फ्रिजमा राख्यो त हप्ता 10 दिनभन्दा नि लामो रहन्छ। अनि बाहिर राखेर न, बाहिर राख्यो भने हप्ता दिनसम्मलाई चाहिँ दामी मिठो भएको छ, अमिलो पिरो च्वास्स परेको के, टक्क मिलेको। ल इन्जोय।